अब चाहिँ म घर जान्छु अनि घर गएर हजुरहरूलाई देखाउने छु। अब चाहिँ म घर सायद घर गइसक्यो, बारीमा जान्छु होला। बारीमा गएपछि अनि हजुरलाई देखाउने छु। फेरि म चाहिँ घर आइसकेँ। घर आएर पनि अब मकैको लागि रेडी भइसकेँ। अब बारीमा जानलाई मकै रोप्न जानु लाउनु पऱ्यो। अब कस्तो बाटोमा। हजुर, यो मेसिन त्यही हो। अब बारीमा जान्छु अनि देखाउँछु हजुरलाई। यही हाम्रो ड्याङ लगाउने मेसिन कसैले चाहिएमा दिनको 500 रुपियाँ भाडा। फाइनली हामी चाहिँ बारीमा आइसक्यो। अनि यता को होला चिन्नु होला सबैजनाले, मेन्सन गरिदिनु होला कमेन्टमा। अनि यही हो हाम्रो बारी चाहिँ, ऊ वहाँसम्म आँखाले नभेटिन्छ
रातभरि
50-60 बिघा होइन। आज दिनभरि पनि भ्याइँदैन त्यति चाहिँ। अब हाम्रो मेसिन, अब यो मेसिनले यसरी घर तान्ने हो। त्यही हो। अब म ड्याङ स्याङ लगाउँछु अनि देखाउँछु। फाइनली मैले चाहिँ उताको एउटा गरा भ्याएँ अनि यतापट्टि एउटा गरा भयो, ऊ त्यो रुखसँग बाँकी छ। अब त्यही हो, उता ट्र्याक्टर जोत्न आएको छ उता ट्र्याक्टर। अनि हिजो चाहिँ भ्लग आएन है, किनकि हिजो यसो खालि घरको मात्रै हुन्छ अनि त्योहरू बनाएन मैले चाहिँ। अब चाहिँ म यो बारी पनि सक्छु, त्यसपछि अनि खाजा खाने बेलामा भेट्नेछु। चिया खाने बेला भयो हाम्रो चाहिँ। खै त पप नदिने मलाई,
उहाँ अलि उता, अलि उता बस्नु।
मलाई पपै दिएन यत्रो काम गरेको अरे।
के खानु भयो?
बल्ल बल्ल ड्याङ लाएर भ्याएको थिएँ, फेरि मलाई मकै रोप्न लाउनु भएको छ।
लाखान भन्नु, मलाई मकै रोप्न लाखान।
यस्तो एकैछिन बसेको देख्न नसक्ने
लाला सध्या टाउकोमा सल।
मेरो मम्मीले
है। अब आउँदै आउँदैन त कसरी रोप्ने, अब जे पारै पर्छ रोपिदिन्छु,
त उठिरहेको यसरी यसरी यसरी
सिकाएर पनि सिकाएर। त्यही अब चाहिँ म मकै सकै रोप्छु, आए नि नआए पनि अर्को अब हेर त्यति बेला देखाइदिन्छु कस्तो फल्यो मैले रोपेको ठाउँमा। त्यही हो,
ला सल्लाह।
एउटा फेरि हेर्नु बिचरा त्यो वेट नपुगेर एउटा केटो
फाइनली खलास।
अँ, त्यहाँ कुरेर बस्दा बस्दै गरेर।
के अरे कठै है भएन, फेल गराइदिएछ नि।
यता सबैजना खेतालाहरू
हेलो,
अँ त साउ हामी खेतालो यो साउ हो।
यी साउको हालत यस्तो छ। यी सबभन्दा धेरै काम मैले गरेँ, नआई नआए पनि।
हामी त बसेको यहाँ।
हाम्रो छैन।
उता हेर्नु त अलिअलि मेरो त रातै यी यता उता मात्रै, यता नि छ हातको यत्रो यत्रो ठेला उठ्यो।
त्यो त दलेसी भइहाल्छ नि, त्यो हाम्रो छैन त्यो एउटा हातमा।
दले गरे कति नमजाले भने मनमै लाग्ने गरेर।
मुटुले फुट्यो
अब चाहिँ घरमा गएर देखाउँछु।
A few moments later.
Finally खानासाना खाएर अब चाहिँ फेरि बारीमा जान लागेको म चाहिँ होइन। ड्याङ लाउन बाँकी नै छ फेरि अर्को बारीमा हरियर गर्ने। त्यही हो, अब म चाहिँ जाँदैछु, बोराहरू पछाडि छन्। आज म ठ्याक्क अहिले जाने बेला देखाउँछु है। त्यहाँ साइकल लिन जानु पऱ्यो पसलमा, अनि त्यसपछि देखाउने छु। यस्तै हो गाह्रो किसानको छोराछोरी भएपछि। फाइनली हामी चाहिँ हिँडिसक्यौँ मकैको लागि।
हेलो गाइस, सब्सक्राइब गरिदिनु होला होइन।
सबैजनाले माया देखाइदिनु होला। खै कुन हो बारी?
उता
फर्स्टमा ठिक्क पऱ्यो। कति बज्यो?
अलि यता यता हात लगायो भने फेरि यतापट्टि मुवा लाग्छ कि मेरो। पुरै जङ्गल छ, यस्तो खतरा बाटो। यहीँ हो कुन हो? अब बारी पनि आइपुग्यो, यो बारी रहेछ होइन। अब कामतिर लाग्नु पर्यो। अब अहिले कामसाम भ्याएपछि भेट्ने छु हजुरहरूसित। फाइनली एउटा गरा चाहिँ भ्याइयो होइन। त्यो साइकल डोराउन पनि गाह्रो छ बारीमा, यस्तरी पुरै यो बारी भ्याइयो। अब उता अगाडिको बारी बाँकी छ, मस्त पारामा पुरै जङ्गल छ यहाँ। त्यही हो, अब चाहिँ यो गरा भ्याइछु अनि त्यसपछि अर्को गरा सकाउँछु अनि त्यसपछि घरतिर लाग्छु। घरतिर गएर फेरि आज अन्तै जान छ, हजुरहरूलाई देखाउने छु त्यो पनि होइन। त्यही हो, अब चाहिँ अहिले देखाउने छु हजुरहरूलाई अर्को बारीमा भ्याएपछि घर जाने बेलामा।
2,000 years later.
Finally हामीले चाहिँ भ्यायो काम। त्यो अल्छे ड्याङ बनाऊ भनेको अठो अठो बनाएपछि त्यो कामसाम भ्यायो। अब चाहिँ घर जाने हो। त्यो हाम्रो घर चाहिँ ऊ त्यो हो, त्यो ट्याङ्की जस्तो देखेको हाम्रो घर हो। त्यही हो, अब चाहिँ घर जान्छु अनि घर गएपछि नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेपछि भेट्नेछु हजुरसित। अनि म चाहिँ नुहाइधुवाइ सुहाइधुवाइ गरेर रेडी सेडी भएर अनि म चाहिँ अब दिदीहरूतिर लागिसकेँ होइन। पुरै म चाहिँ बाटो बिचतिर आइपुगिसकेँ, मस्त छ बाटो, ए जता एउटा पनि छैन घरहरू चाहिँ होइन। त्यही हो, अब चाहिँ म दिदीघर जान्छु अनि त्यसपछि हजुरहरूलाई देखाउने छु त्यहीँ गएर। यस साइकलमा जान रमाइलो हुन्छ होइन, बाटो पनि त्यस्तै छ। त्यही हो, अब चाहिँ म त्यहाँ गएर अनि देखाउने छु।
A few moments later.
Finally म आइसकेँ दिदी घर। अनि यता यही हो हाम्रो दिदी घर चाहिँ होइन, टक्क होला अनि ठ्याक्क आइपुग्यो। अनि उता फेरि के रहेछ भन्दाखेरि घन्टीको सौविधा गौतम आएको रहेछ होइन। अनि अब चाहिँ त्यहीँ जानु लाग्यो हेर्नलाई। अनि के के भन्छ म देखाउँछु त्यहाँहरूलाई होइन। त्यहाँ हुन त म यस्तो घन्टी सन्टी केही पनि समर्थक होइन, त्यही पनि यसो हेर्न गइदिउँ न भनेर जानु लाग्छ। उता दिदीहरू गइरहनु भयो, अब म चाहिँ जान्छु होइन। देखाउने छु अहिले भिडियो गरेर हेरिदिनु होला है। घन्टीको क्रेज देख्न सक्नुहुन्छ उता। हामी चाहिँ अब यसको घरतिर जाँदैछौँ होइन, मस्त पारामा है। नेता चाहिँ आएन तर नाचिरह मान्छेहरू के हो है कुन। त्यही हो, घन्टीलाई मनलाई जिताउनु मन नलाई नजिताउनु होइन, त्यही हो होइन कुरो।
देशको लागि राम्रो चाहनु छ भने, देशको लागि राम्रो चाहनु छ भने।
अब चाहिँ हामी ठ्याक्क मलाई भर चाहिँ लाग्दैन, त्यही भएर अब चाहिँ हामी उसको घर जान्छौँ अनि त्यसपछि देखाउँछौँ। रमाइलो यार ठाउँ यार, जे भए नि यार। हामी आइसकेको छौँ अब विनायकको घरतिर। यहाँ दाउरे मुर्दार ओइ छ्या माट्टै पो रहेछ।
के हो तेरो पारा? यस्तै हो। खै त हेलो हेलो हेलो, के हो पारा? मान्छे पाहुना आइसक्यो घर। के छ खबर? भर्खर विदेशबाट आउनुभएको लाउरेनी दिदी, यसो भाइलाई भेट्न आउनु सक्नु छैन, घरै बसिया। यहीँ अर्को गर्लफ्रेन्डसित बोल्दा होला यहीँ। त्यही हो, अब चाहिँ म अहिले एकछिनमा देखाउँछु है।
A few moments later.
मेरा कुराहरू राखेँ, मलाई थाहा छ तपाईँहरूले भरपुर शुभकामना दिएर पठाउनु हुनेछ र यसपटक हामीले बदल्ने हो, त्यो बदल्ने अभियानमा तपाईँ पनि सामेल हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
यहाँ आदरणीय व्यक्तित्व क्षेत्र नम्बर 3 का उम्मेद्वार दुईटा मतपत्र आउँछ, दुईटैमा घन्टीमा छाप लगाइदिनु होला भन्ने मेरो भनाइहरू राख्नेछु।
भाषण सकिसक्यो सोभिता गौतमको। मस्त।
तसर्थ यस भिडमा पनि यहाँ केही आदरणीय व्यक्तित्वहरूले।
यता हेलो गरिदिउँ, हेलो।
अबे कस्तो फोटो त नखिचेको भए फोटो खिच्दैन
यता हाम्रो पुसै
आउँछ है, आउँछ तपाईँको पनि
हेलो गरिदिनु पुसै।
फेरि भ्लगमा आउँछ है, फेरि युट्युबमा पुरा जान्छ फेरि। यस्तो कति भ्युज आएछ, भ्युज के हो? भर्खरको दिन
अब चाहिँ हामी हाट बजारको लागि लाग्न थाल्यौँ।
अब हाट बजार हाट बजार हाट बजार आइ हो।
यता हेर कहिले, यता हेलो गरिदिउँ।
बेबी जाने, बेबीलाई पुऱ्याउन जाने।
अब चाहिँ हामी हाट बजार जान्छौँ, अनि त्यसपछि भेट्नेछौँ।
2,000 years later.
Finally म चाहिँ घर आएँ। अब चाहिँ कस्तो पारामा के कस्तो लाग्यो भ्लग कमेन्टमा लेखिदिनु होला यहीँ। अरे भाइ, अब यति भन्दै म चाहिँ एकछिन रोकिनु, यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। यति भन्दै जय नेपाल।